आदरणीय दिदीभाइ तथा दाजुभाइ बहिनीहरू र म प्रकाश राई सम्पूर्ण साथीहरूलाई फेसबुक लाइभमा जोडिनुहुने र मेरो सामान्य ज्ञान सम्बन्धी क्विज गेममा पार्टिसिपेन्ट हुनुहुने सम्पूर्ण साथीहरूमा नमस्कार भन्न चाहन्छु। र आज पनि सधैँ चाहिँ म नियमित कार्यक्रम अन्तर्गतै आज मेरो 29औँ एपिसोड अर्थात् 29औँ दिन तपाईँ समक्ष सामान्य ज्ञान सम्बन्धीको क्विज गेम अर्थात् क्विज प्रश्नहरू र कोरोना भाइरससँग सम्बन्धित केही अपडेटहरू लिएर तपाईँ समक्ष उपस्थित भएको छु। जुन चाहिँ कोरोना भाइरससँग सङ्क्रमित अथवा जो मृत्यु भएको नेपालभित्रका सङ्ख्याहरू, तालिकाहरू म तपाईँ समक्ष प्रस्तुत गर्नेछु। आज मेरो भनिसकेँ निर्धारित टाइम अनुसारै म नेपाली समय ठिक 8 बजे उपस्थित तपाईँ समक्ष भइसकेको छु। कृपया जो जो हुनुहुन्छ सेयर गरिदिनु होला है त। भन्दै मेरो कोरोना भाइरससँग सम्बन्धित अपडेटहरू तपाईँ समक्ष गराउने नै छु मेरो नियमित कार्यक्रम अन्तर्गतै। हिजो प्रविधि कारणले मैले गराउन सकिनँ, त्यसको लागि क्षमा पनि चाहन्छु। ओके, PCR परीक्षण गरिएको हालसम्म नेपालमा 1,00,971 जना रहेको छ भने RDT परीक्षण हालसम्म 15,06,991 जना रहेछ। PCR को आधारमा सङ्क्रमित नदिएको सङ्ख्या 57,209 जना रहेको छ भने PCR सङ्क्रमित अर्थात् PCR को आधारमा सङ्क्रमितको सङ्ख्या हालसम्म नेपालमा 3,662 जना। हालसम्म चाहिँ नेपालमा आज 4:30 बजे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विकास अधिकारीले जानकारी दिएअनुसार 3,662 जना चाहिँ कोरोना भाइरस अर्थात् कोभिड-19बाट सङ्क्रमितको सङ्ख्या पुगेको छ भने क्वारेन्टाइनमा रहेको सङ्ख्या हालसम्म 1,66,668 जना रहेको छन्। फेरि पनि म भन्न गइरहेको छु, 1,66,668 जना क्वारेन्टाइनमा रहेको छन् भने आइसोलेसनमा हालसम्म 3260 अर्थात् 3,260 जना रहेको छन् भने निको भएर घर फर्किसकेको अर्थात् रिकभर भएर घर फर्किसकेको सङ्ख्या 488 जना रहेको छन् है त। निको भएर घर फर्किसकेको अर्थात् रिकभर भएर कोरोना भाइरसको जुन सङ्क्रमणबाट रिटर्न भएका घर रिकभर भएर भएको सङ्ख्या चाहिँ 488 जना रहेको छ। मृत्यु हालसम्म चाहिँ मृत्यु हुने सङ्ख्या 14 जना रहेको छन्। पछिल्लो चरणमा जो 2 जना मृत्यु हुनुभएको छ उहाँलाई हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु। जो जो आज पनि कोरोना भाइरसबाट सङ्क्रमित सङ्ख्या थप हुनुभएको छ उहाँलाई फेरि पनि स्वास्थ्य लाभको कामना गर्दछु। ओके, ठिक छ। अब ढिलो नगरिकन म नियमित कार्यक्रम अन्तर्गतै प्रश्नतर्फ केही क्षणपछि प्रवेश गर्ने नै छु। को कसले के के कमेन्ट गर्नुभयो म एकपल्ट सरस्वती हेर्नेछु। जिडी रिजालजीलाई पनि welcome भन्न चाहन्छु यो सामान्य ज्ञान सम्बन्धी क्विज गेममा मेरो। ओके, युवान चामलिङ आत्मीय मित्र हुनुहुन्छ, उहाँलाई पनि welcome भन्न चाहन्छु यो जिके गेममा मेरो जुन चाहिँ। ओके, नमा राई हौ मित्र, लकडाउन खुल्यो हौ केटिएममा स्वागत छ भन्दै हुनुहुन्छ। धन्यवाद है त welcome जुन भन्नुभएकोमा। काठमाडौँ सम्भवतः अब नेपाल सरकारले घोषणा गर्नु बाँकी छ। व्यापारिक रूपले अथवा यो भनौँ न व्यावहारिक रूपले केही लकडाउनहरू खुकुलो भएको अवस्था पनि छ। ओके, प्रियङ्का दिदी पनि जोडिसक्नु भएको छ, उहाँलाई पनि मेरो यो क्विज गेममा हार्दिक स्वागत भन्न चाहन्छु। ओके, अन्य साथीहरू पनि जोडिने क्रम जारी रहेको छ, कृपया सेयर गरिदिनु होला है त। करिब केही साथीहरू पढ्ने बित्तिकै म प्रश्नहरू राख्नेछु। सम्भवतः आज सबैभन्दा सजिलो प्रश्नहरू रहेका छन् है त। करिब 2-3 दिन भयो विनर कोही पनि घोषणा गर्नु सकेको छैन। सम्भवतः यो सामान्य ज्ञान सम्बन्धीको प्रश्न 5वटा नमिलाएर रुल्सहरू यथार्थै रहेका छन्। जो व्यक्तिले 5वटा प्रश्नको सही उत्तर दिनुहुन्छ उहाँले 50 रुपिस बराबरको रिचार्ज कार्डको व्यवस्था गरिएको छ भने जो व्यक्तिले 10वटा प्रश्नको सही उत्तर दिनुहुन्छ उहाँले 100 रुपिस बराबरको रिचार्ज कार्डको व्यवस्था गरिएको छ भने 15वटै प्रश्न मिलाउने साथीहरू अर्थात् क्विज गेममा विनर हुने साथीलाई चाहिँ 300 बराबरको रिचार्ज कार्डको व्यवस्था गरिएको छ है त। एनटिसी, एनसेल, स्मार्ट, युटिएल जुनसुकै सिमको पनि ब्यालेन्स टपअप गरिदिने व्यवस्था गरेको छु। तपाईँहरूले जो विनर हुनुहुन्छ केही क्षणपछि कार्यक्रम सकिएको केही मिनटपछि नै तपाईँहरूले तपाईँहरूको सिम अर्थात् मोबाइलमा ब्यालेन्स मैले टपअप गरिदिनेछु। तपाईँहरूले मेरो म्यासेजको प्राइभेट इनबक्स गरिदिनु पर्ने हुन्छ म्यासेजमा। ओके, मैले केही जानकारी पनि गराइसकेँ। कोरोना भाइरससँग सङ्क्रमितको सङ्ख्या, नेपालमा मृत्यु भएको सङ्ख्या, क्वारेन्टाइन आइसोलेसनमा रहेको र सम्पूर्ण नेपालको केही डाटाहरू बताइ नै सकेको छु।
अब म करिब करिब केही क्षणपछि आजको नियमित कार्यक्रम अन्तर्गतै 15वटा प्रश्न अन्तर्गतै पहिलो प्रश्नतर्फै केही क्षणपछि प्रवेश गर्नेछु। कृपया सेयर गरिदिनु होला है त अन्य साथीहरू माझमा पनि केही एउटा तपाईँहरूको अमूल्य सेयरले गर्दा पुग्न सहज हुनेछ भन्ने मैले अपेक्षा लिएको छु है त। ओके, कृपया सेयर गरिदिनु होला सम्पूर्ण साथीहरूले आत्मैदेखि अनुरोध गरेँ है त। अझ केही प्रविधि कारणले होला सम्भवतः फेसबुक लाइभमा जोडिनु हुने साथीहरू धेरै कम देखिएको छ। यति अब सङ्ख्या कम देखिएमा म यो क्विज गेम स्थगित गर्नुपर्ने पनि अवस्था क्रिएट हुनसक्छ। ओके, करिब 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 आज प्राविधिक समस्याभन्दा बाहेक अरू नहोला, केही जोडिने अथवा क्विज पार्टिसिपेट नहुने साथीहरू एकदमै न्यून देखिएको छ है त। ओके, ठिक छ। अब ढिलो नगरिकन म 20 सेकेन्डपछि प्रश्नतर्फै प्रवेश गर्न चाहन्छु। 20 सेकेन्डपछि केही त्यस्तो अमूल्य सल्लाह सुझाव मेरो भोइस तपाईँहरू समक्ष सुनिएको छ कि छैन भन्ने कृपया कमेन्ट गरिदिनु होला है त। मैले जुन बोलिरहेको छु होइन, प्राविधिक समस्याहरू पनि क्रिएट हुनसक्छ, त्यसको लागि कृपया कमेन्ट गरिदिनु होला है त। जसले हेर्दै हुनुहुन्छ यो क्विज गेम मेरो आजको 29औँ एपिसोड करिब मैले यो लकडाउन अवधिसम्म सञ्चालन गर्छु भनिसकेको छु। सम्भवतः अब नेपाल सरकारले अलिक खुकुलो पर्ने यो लकडाउनलाई गर्ने भन्ने सम्भवतः सल्लाह सुझाव दिने हुन्छ र त्योलाई आत्मसात गरेर निर्णय गर्नेछ भन्ने मैले पनि अपेक्षा लिएँ। किनकि अहिलेको समयमा धेरै ठाउँहरूमा खाद्यान्नको अभावहरू, विभिन्न समस्याहरू क्रिएट भइरहेको अवस्था छ। यस्तै अवस्था रह्यो भने सम्भवतः नेपालमा कोरोना भाइरसले भन्दा पनि भोकमरीले मान्छेहरू डेथ हुने समस्या हुनसक्छ। त्यसैबाट सचेत हुनुको लागि हाल अहिले अब बर्खायाममा कृषि गर्ने समयमा सरकारले चाहिँ लकडाउनको म्यानेजमेन्ट मोडालिटी कसरी व्यवस्थापन गर्ने भन्ने के नयाँ र वैज्ञानिक व्यवस्थापन गर्छ भन्ने मैले पनि अपेक्षा लिएको छु। ओके, बिएम किराँतीजी पनि जोडिसक्नु भएको छ, उहाँलाई पनि welcome भन्न चाहन्छु। अन्य साथीहरू पनि जोडिने क्रम जारी रहेको छ। ओके, अब ढिलो ढिलो नगरिकन म जो जो हुनुहुन्छ हेर्दै हुनुहुन्छ, मैले कार्यक्रम सञ्चालन गर्नै पर्ने हुन्छ, प्रश्नहरू मैले प्रस्तुत गर्नै पर्ने हुन्छ। अब मैले पहिलो प्रश्नतर्फै प्रवेश गर्न चाहन्छु, कृपया ध्यान दिएर सुनिदिनु होला। सूर्यबाट चौथो नजिक पर्ने ग्रह कुन हो? सजिलो रहेको छ है त, पृथ्वीसँग सम्बन्धित यो प्लानेटसँग सम्बन्धित प्रश्न राखिसकेको छु। गोविन्द गिरीजी हेलो सर भन्दै हुनुहुन्छ, हेलो सर। ओके, मैले प्रश्न राखिसकेको छु है त। सूर्यबाट चौथो नजिक पर्ने ग्रह कुन हो? चौथो स्थानमा चाहिँ नजिक पर्ने सूर्यबाट। प्रश्नको रूपमा तपाईँ समक्ष मैले प्रश्न राखिसकेको छु। अर्को सम्भवतः केही क्षणपछि प्रश्न, दोस्रो प्रश्न सोध्नेछु। विवेक योहाङ लिम्बूजी पनि जोडिनु भएको छ, उहाँलाई पनि welcome भन्न चाहन्छु यो मेरो सामान्य ज्ञान सम्बन्धीको क्विज गेममा। ओके, अन्य साथीहरू पनि जोडिने क्रम जारी रहेको छ, कृपया सेयर गरिदिनु होला है त। जो जो नयाँ हुनुहुन्छ उहाँले सेयर गरिदिनु होला। तपाईँहरूको अमूल्य सेयरले गर्दा अन्य थप साथीहरूमा पुग्ने, उहाँ समक्ष जोडिने सहज हुनेछ। मलाई पनि केही हौसला थप हुनेछ, मलाई पनि केही पृष्ठपोषण भई मलाई पनि केही थप नयाँ ऊर्जा मिल्नेछ भन्ने अपेक्षा लिएको छु। ओके, को कसले के के कमेन्ट गर्नुभयो मैले प्रश्न पनि रिपिट गरिसकेको छु। बिएम किराँतीजीले मङ्गल ग्रह भन्दै हुनुहुन्छ। ओके, अन्य साथीले गोविन्द गिरीजीले मङ्गल ग्रह भन्दै हुनुहुन्छ। ठिक छ, कृपया यसको अझै पनि सही उत्तर सम्भवतः म के क्षणपछि भन्नेछु। सही उत्तर केही साथीहरूले कमेन्ट पनि गरिसक्नु भएको छ। यसको सही उत्तर सूर्यबाट चौथो नजिक पर्ने ग्रह कुन हो, त्यो प्रश्न मैले राखेको थिएँ। आजको पहिलो प्रश्न, 29औँ दिनको पहिलो प्रश्न। ओके, प्रश्नको रूपमा मैले राखिसकेको छु। राजेन्द्र भण्डारीजीले मङ्गल भन्दै हुनुहुन्छ, मङ्गल ग्रह। ओके, अब म 10 सेकेन्डपछि यसको सही उत्तर भन्न गइरहेको छु। सही उत्तर रहेको छ, सही उत्तर रहेको छ, सही उत्तर रहेको छ, सही उत्तर रहेको छ। सूर्यबाट चौथो नजिक पर्ने ग्रह मङ्गल ग्रह नै रहेको छ, मङ्गल ग्रह रहेको छ। यति मध्येमा छिटो कमेन्ट गर्नु सफल हुनुभएको छ धेरै साथीहरूले। सही उत्तर त दिनुभयो, तर सही मात्रै भएर भएन, छिटो कमेन्ट गरेकोलाई मैले अङ्क प्रदान गर्नेछु। एउटा प्रश्नको एक अङ्क प्रदान गर्नेछु। बिएम किराँतीजीले सर्वप्रथम कमेन्ट गर्नु सफल हुनुभएको छ सही उत्तर, उहाँलाई बधाई भन्न चाहन्छु, धेरै धेरै बधाई भन्न चाहन्छु, हार्दिक बधाई। ओके, अब ढिलो नगरिकन ओके को कसले फेरि कमेन्ट गर्नु छ? सुरज जङ्ग विष्टजीले सुक्दा भन्दै हुन्छ, राजेन्द्र भण्डारीजीले सानी भन्दै हुन्छ। ओके, मैले यसको सही उत्तर पनि भनिसकेको छु। कृपया जो जो नयाँ हुनुहुन्छ सेयर गरिदिनु होला है त, किनकि अलिकति अहिले 20 देखि 30 जनाको हाराहारीमा हुनुहुन्छ, करिब 50-60 जना 100 क्रस भयो भने अझ सहज हुनेछ होइन। मलाई पनि तपाईँहरू समक्ष पनि एकदमै लकडाउनको अवधिमा जुन यो लकडाउन अवधि काट्न सहज हुनेछ। ओके, अब अर्को प्रश्नतर्फै प्रवेश गर्न चाहेँ। आज सम्भवतः धेरै सजिलो, हिजोको भन्दा धेरै सजिलो प्रश्न रहेका छन्। ओके, अर्को प्रश्न रहेको छ, कुन ठाउँको समयलाई आधार मानी अन्तर्राष्ट्रिय प्रमाणित समय निर्धारण गरिएको? जुन चाहिँ नेपालमा गौरीशङ्कर हिमाललाई आधार मानेर निर्धारण गरिएको छ समय, त्यो चाहिँ कुन ठाउँको अथवा कुन ठाउँको समयलाई आधार मानी अन्तर्राष्ट्रिय भनेको इन्टरनेसनल प्रमाणित समय निर्धारण गरिएको छ। ओके, कृपया कमेन्ट गर्नुहोला है त। एकदम सजिलो प्रश्न लिएर आएको छु। सम्भवतः आज जसरी पनि म विनर घोषणा गरेर र रिचार्ज कार्ड मैले तपाईँ समक्ष टपअप गर्ने नै छु है त। आज हिजो पनि त्यो भन्दा भन्दै करिब 4वटा प्रश्न मात्रै मिलाएर अन्तमा रिचार्ज कार्ड मैले ट्रान्सफर गर्नु नसक्ने अवस्थामा पुगेको थिएँ, अथवा मैले त्यो बाध्यकारी भइनँ, किनकि 5वटा प्रश्न जसले मिलाउनुहुन्छ उहाँलाई मैले अथवा 10वटा प्रश्न 15वटा प्रश्न जसले मिलाउनुहुन्छ जो व्यक्तिले उहाँलाई रिचार्ज कार्डको व्यवस्था गरेको छ 50, 100, 300 है त। ओके, अघि पनि जानकारी दिइसकेको छु। को कसले के के कमेन्ट गर्नु भएको छ म हेर्दैछु। ओके, ग्रिनविच भन्दै हुनुहुन्छ बिएम किराँतीजीले, राजेन्द्र भण्डारीजीले ग्रिनविच भन्दै हुनुहुन्छ, ग्रिन बिच भन्नुभएको छ, बिच। ओके, ग्रिनविच भन्नुभएको छ सुरज जङ विष्टजीले। अन्य साथीहरूले पनि कमेन्ट सम्भवतः गर्नुहोला। सजिलो प्रश्न रहेको छ, सम्भवतः यो सबैभन्दा सजिलो प्रश्न हो। अर्को साथी विवेक घिमिरेजीले ग्रिनविच भन्दै हुन्छ, बिच। गोविन्द गिरीजीले लन्डन भन्दै हुन्छ। ओके, मैले प्रश्न कुन ठाउँको समयलाई आधार मानी अन्तर्राष्ट्रिय प्रमाणित समय निर्धारण गरिएको छ अथवा त्योसँग सम्बन्धित प्रश्न सोधेको थिएँ। यसको सही उत्तर अब के क्षणपछि म भन्नु अथवा बताउन गइरहेको छु। विवेक घिमिरेजीले पनि ग्रिनविचै भन्नुभएको छ, जुन चाहिँ बेलायतमा रहेको छ होइन, बेलायतमा, युनाइटेड किङडम। ओके, अब यसको सही उत्तर म भन्नै पर्ने हुन्छ, यो चाहिँ ग्रिनविच है त। ग्रिनविच 0 देशान्तर रेखामा रहेको छ, जुन बेलायतमा रहेको छ। यतिमध्येमा फर्स्ट मैले कमेन्टको नेमलाई पनि आधार मान्नुपर्ने हुन्छ। यतिमध्येमा सही उत्तर दिनु त धेरैले हुनुभएको छ, त्यो मध्येमा मैले यतिमध्येमा एकजनालाई चोइस गर्नै पर्ने हुन्छ। ठिक छ, म हेर्दैछु। यसको स्पेलिङ सहितको करेक्ट हेर्दाखेरि मैले विवेक घिमिरेजीको उत्तरलाई सही लिएँ है त। विवेक घिमिरेजीको, उहाँलाई बधाई भन्न चाहन्छु विवेकजीलाई। ओके, उहाँलाई कङ्ग्रेचुलेसन भन्दै दिन्छु। ओके, अब ढिलो नगरिकन अर्को प्रश्नतर्फै प्रवेश गर्न चाहे। आजको 29औँ एपिसोडको तेस्रो प्रश्न यस प्रकार रहेको छ। अहिंसात्मक आन्दोलनका प्रमुख व्यक्ति जो चाहिँ महात्मा गान्धी जन्म कहिले भएको थियो अथवा भारतको चाहिँ कुन ठाउँमा, त्यो सम्भवतः कमेन्ट गरिदिनु होला है त। फेरि पनि प्रश्न म रिपिट गर्न चाहेँ, अहिंसा आन्दोलनका प्रमुख व्यक्ति महात्मा गान्धीको जन्म भारतको कुन ठाउँमा भएको र कति कुन टाइममा कुन मितिमा भएको थियो? ओके, एकदमै सजिलो रहेको छ। अहिंसाको आन्दोलनका नेतृत्वकर्ता हुनुहुन्थ्यो महात्मा गान्धी। उहाँको कुन ठाउँमा भारतको र उहाँले कहिले जन्मिनु भएको थियो, जन्ममितिसँग सम्बन्धित दुईवटा प्रश्न एकैमा एट्याच गरेर सोधिसकेको छु है त। ओके, आचार्य महाराजाजीले के भन्नुभएको छ भने 1869 अक्टोबर 2 भन्नुभएको छ जन्ममिति महात्मा गान्धी अथवा मोहन करचन्द्र गान्धीको। गोविन्द गिरीजी 1969 अक्टोबर 2 भन्नुभएको छ। ओके, अन्य साथीहरूले पनि कृपया कमेन्ट गरिदिनु होला है त। एकदमै सजिलो प्रश्न रहेको छ आजको।
अर्को सुराज जङ विष्टजीले 1869 अक्टोबर 2 गुजरात भन्नुभएको छ। बिएम किराँतीजीले 1869 अक्टोबर 2 गुजरात भन्नुभएको छ। विवेक घिमिरेजीले 1869 अक्टोबर 2 भन्नुभएको छ है त। ओके, म यसको सही उत्तर केही क्षणपछि भन्नेछु। जीव श्रेष्ठजी पूर्व विजेता मित्रले पनि के भन्नुभएको छ, 1859 अक्टोबर 2 भन्नुभएको छ यसको जन्ममिति, जो मोहन करचन्द गान्धीको जन्ममिति। विवेक घिमिरेजीले 1800 फेरि पनि भन्नुभएको छ, गुजरात भन्नुभएको छ। आदित्य जङ पाण्डेजीले पनि पोरबन्दर गुजरात भन्नुभएको छ। ओके, अब यसको सही उत्तर म केही क्षणपछि भन्ने नै छु। यसको सही उत्तर रहेको छ, सही उत्तर रहेको छ। ओके, यसको सही उत्तर छ जन्मिनु भएको 1869 अक्टोबर 2 गुजरातको पोरबन्दरमा है त, पोरबन्दरमा रहेको छ। यति मध्येमा सही उत्तर दिनुहुने हुनुहुन्छ ठेगाना उहाँ जन्मिनु भएको ठाउँ सहितको कमेन्ट गर्नुहुने साथी अथवा जो हुनुहुन्छ यहाँ पार्टिसिपेन्ट हुने मित्र, उहाँ हुनुहुन्छ सुरज जङ विष्टजी है। सुरज जङ विष्टजीलाई म यो चाहिँ अङ्क दिन चाहेँ, उहाँलाई बधाई पनि भन्न चाहन्छु। तेस्रो व्यक्ति हुनुहुन्छ एक एक अङ्क ल्याउनेमा सुरज जङ विष्टजी। ओके, अब ढिलो नगरिकन अर्को प्रश्नतर्फै म प्रवेश गर्न चाहेँ। प्रकाश गौतमजी पनि उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि welcome भन्न चाहन्छु। यो मेरो सामान्य ज्ञान सम्बन्धी हो, क्विज गेम र कोरोना भाइरससँग सम्बन्धित अपडेटमा। ओके, अर्को प्रश्न चौथो प्रश्न रहेको छ। अर्को प्रश्न यस प्रकार रहेको छ, चौथो प्रश्न कृपया ध्यान दिएर सुनिदिनु होला। कार्यालय समय 10 देखि 5 निर्धारण गर्ने राणा प्रधानमन्त्री को थिए? अथवा अफिसियली टाइम चाहिँ समय 10 देखि 5 निर्धारण गर्ने राणा प्रधानमन्त्री को थिए, को हुन्? राणा प्रधानमन्त्रीको नाम कृपया कमेन्ट गरिदिनु होला है त। ओके, दिपेन्द्र सिंहजीले भन्नुभएको छ प्राइज भन्नुभएको छ। 5वटा प्रश्नको सही उत्तर दिएमा तपाईँहरूले 50 रुपिस बराबरको रिचार्ज कार्ड, 10वटा प्रश्नको सही उत्तर दिनु भने 100 रुपिस र 15वटै प्रश्नको सही उत्तर दिनु भने 300 रुपिसको प्राइजको व्यवस्था गरेको छ है त। रिचार्ज कार्डको टपअप गरिदिनेछु दिपेन्द्रजी। ओके, लक्ष्मण जीले के भन्नुहुन्छ, अघिको कमेन्ट हो यो, अक्टोबर 2 1869 भन्नुभएको छ, पोरबन्दर भन्नुभएको छ। ओके, आचार्य महाराज देव शमशेर भन्नुभएको छ, बिएम केजीले देव शमशेर भन्नुहुन्छ, सुरज जङ विष्टजी जुद्ध शमशेर भन्नुभएको छ, देवेन्द्र सिंहजीले देव शमशेर भन्नुभएको छ, विवेक घिमिरेजीले देव शमशेर भन्नुभएको छ, देव शमशेर जीव श्रेष्ठी भन्नुभएको छ। ओके, गोविन्द गिरीले देव शमशेर भन्नुभएको छ, प्रकाश गौतमजीले देव शमशेर भन्नुभएको छ। धेरै साथीहरूले यसको सही उत्तर दिनुभयो, सही उत्तर दिनुभयो। डाइरेक्टली यसको सही उत्तर रहेको छ देव शमशेर नै हो। देव शमशेर हुनुहुन्थ्यो कार्यालय समय 10 देखि 5 बजीसम्म निर्धारण गर्ने। यति मध्येमा सही उत्तर दिनुहुने हुनुहुन्छ आचार्य महाराजा है त। उहाँलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु आचार्य महाराजाजीलाई। ओके, अब अर्को प्रश्नतर्फै सरस्वती ढिलो नगरिकन प्रवेश गर्न चाहे। अर्को प्रश्न रहेको छ, एकदमै सजिलो आजको पाँचौँ प्रश्न, कृपया ध्यान दिएर सुनिदिनु होला है त। आजको पाँचौँ प्रश्न यस प्रकार रहेको छ। विक्रम सम्वत 2016 साल जेठ 13 मा पहिलो जननिर्वाचित मन्त्रीमण्डल प्रधानमन्त्री, रक्षा तथा परराष्ट्र मन्त्री एकै व्यक्ति थिए, त्यो व्यक्ति को हुनुहुन्थ्यो? ओके, सजिलो प्रश्न रहेको छ। नेपालको इतिहासमै निर्वाचन 2016 सालमा जननिर्वाचित भएका मन्त्रीमण्डल अथवा को हुनुहुन्थ्यो प्रधानमन्त्री? विक्रम सम्वत 2016 जेठ 13 मा पहिलो जननिर्वाचित मन्त्रीमण्डलका नेतृत्व गर्ने प्रधानमन्त्री को थिए, जो व्यक्ति चाहिँ परराष्ट्र र रक्षा मन्त्री पनि हुनुहुन्थ्यो? ओके, यसको पनि कृपया सही उत्तर कमेन्ट गरिदिनु होला। क्वेसन प्लिज भनिसक्नु भएको छ नेपाली शिशिर कोइरालाजीले, मैले प्रश्न राखिसकेको छु। राजेन्द्र भण्डारीजीले क्वेसन फेरि भन्नुभएको छ, क्वेसन मैले रिपिट पनि गरिसकेको छु है त। सुरज जङ विष्ट नेक्स्ट भन्नुभएको छ, बिपी कोइराला भन्नुभएको छ आचार्य महाराजाजीले। अन्य साथीहरूले बिएम किराँतजी सुवर्ण शमशेर भन्नुभएको छ। नेपाली शिशिर कोइरालाजीले मातृका कोइराला भन्नुभएको छ। जीवा श्रेष्ठजीले विद्यादेवी भण्डारी भन्नुभएको छ। सुराजजङ विष्टजीले कीर्तिमान विष्ट भन्नुभएको छ। विवेक घिमिरेजीले बीपी कोइराला भन्नुभएको छ। नेपाली शिशिरले बीपी कोइराला फेरि भन्नुभएको छ। ओके, बीपी कोइराला भन्नुभएको छ प्रकाश गौतमजीले। अब ठिक छ, यसको सही उत्तर म भन्नेतर्फै म अगाडि बढ्न चाहेँ। यसको सही उत्तर रहेको छ जो 2016 साल जेठ 13 गते पहिलो जननिर्वाचित प्रधानमन्त्री हुनुहुन्थ्यो विश्वेश्वर प्रसाद कोइराला, अर्थात् बीपी कोइराला पनि भनिन्छ है त। बीपी कोइराला भनेर साहित्यसँग भनिन्छ, बीपी कोइरालालाई विश्वेश्वर प्रसाद कोइराला पनि भनिन्छ। ओके, अब यसको सही उत्तर दिनुभएको छ बीपी कोइराला भनेर आचार्य महाराजा। उहाँलाई फेरि पनि बधाई भन्न चाहन्छु। हालसम्म उहाँले दुईवटा प्रश्नको सही उत्तर दिइसक्नु भएको छ है त आचार्य महाराजाजीले। ओके, बीपी नै हो भन्नुभएको छ। बिएम मेरोमा त क्वेसन लेट आउँछ किन हो भन्दैछ विवेक घिमिरेजीले। सम्भवतः नेटको प्रब्लमले है त विवेक घिमिरेजी। ओके, अब ढिलो नगरिकन छैटौँ प्रश्नतर्फै म प्रवेश गर्न चाहेँ। छैटौँ प्रश्न रहेको छ, एकदमै सजिलो रहेको छ। दक्षिण एसियाली खेलकुद सागको स्थापना सन् 1981 नोभेम्बर 26मा भएको हो भने सो खेल कति वर्षमा आयोजना हुन्छ? जुन चाहिँ दक्षिण एसियाली खेलकुद सङ्घको चाहिँ कति वर्षमा चाहिँ आयोजना हुन्छ, त्यो कृपया कति वर्षमा भनेर कमेन्ट गरिदिनु होला है त, मन्थमा नगर्नु होला है त। फेरि तपाईँहरूले मन्थमा मलाई झुकाउन गरिराखिदिनु सक्नुहुन्छ। अस्ति सम्भवतः मैले आवरमा एन्सर सिट बनाएको थिएँ, उहाँहरूले सेकेन्डमा एन्सर सिट दिनुभएको छ, ए सरी एन्सर दिनुभएको थियो, त्यस्तो पनि हुनसक्छ। मलाई त्यसलाई फेरि कन्भर्ट गर्न केही टाइम लाग्नेछ, हामी बिचमा ढिलो हुनसक्छ। ओके, अब को कसले के के कमेन्ट गर्नुभयो? आवाज ढिलो आयो मेरोमा भन्दै हुनुहुन्छ प्रकाश गौतमजीले। सम्भवतः यो नेटको प्रब्लम है त। तपाईँले फेसबुकलाई एकपल्ट डाटा अफ गरेर फेरि पनि रिफ्रेस गरेर जोइन गर्नु प्रकाशजी, अनि मेरो आवाज सही समयमा आउनेछ भन्ने मैले अपेक्षा लिएँ है त। आचार्य महाराजाजीले 4 भन्नुभएको छ, अर्थात् 4-4 वर्षमा भन्नुभएको छ है त। जुन चाहिँ फेरि प्रश्न रिपिट गर्न चाहिँ, दक्षिण एसियाली खेलकुद सङ्घको स्थापना 1981 नोभेम्बर 26मा भएको थियो भने सो खेलमा कति वर्षमा आयोजना हुन्छ? ओके, अब बिएम किराँती 2 वर्ष भन्नुभएको छ, सुरज विष्टजी 2 वर्ष भन्नुभएको छ, विवेक घिमिरे चाहिँ 5 इयर्स भन्नुभएको छ, जीवा श्रेष्ठजीले 2 वर्ष, नेपाली शिशिर कोइरालाजीले 1 इयर्स भन्नुभएको छ, जीवा श्रेष्ठ 2 इयर्स भन्नुभएको छ, राई मेहनतजी पनि जोडिनु भएको छ, उहाँलाई पनि welcome भन्न चाहन्छु यो कोरोना भाइरससँग सम्बन्धित र क्विज गेममा मेरो। ओके, केशव थापाजीले 2 भन्नुभएको छ, विवेक घिमिरे फेरि 2 भन्नुभएको छ, सुमन विष्टजी 2-3 वर्ष भन्नुभएको छ, 2-2 वर्ष भन्नुभएको छ राजेन्द्र भण्डारीजीले। गौतम जोशीजीले के भन्नुभएको छ, हेलो दाजु भन्नु चाहिँ हेलो भाइ। ओके, नन्द चन्दजीले 2-2 इयर्स भन्नुभएको छ। यति मध्येमा धेरै साथीहरूले सही उत्तर रहेछ, सबैजना थाहा रहेछ यसको, एक दुईजना बाहेक। अब यसको सही उत्तर रहेको छ प्रत्येक 2 वर्षमा है त, 2 वर्षमा, 2 वर्ष भनेर सर्वप्रथम मेरोमा कमेन्ट आउनु सफल भएको छ मेरो स्क्रिनमा बिएम किराँतीजीको। उहाँले हार्दिक बधाई भन्न चाहन्छु, धेरै धेरै बधाई भन्न चाहन्छु। योभन्दा अगाडि एउटा प्रश्नको सही उत्तर दिइसक्नु भएको छ, यो सँगै उहाँले दुईवटा प्रश्नको सही उत्तर दिइसक्नु भएको छ। ओके, अब ढिलो नगरिकन अर्को प्रश्नतर्फै प्रवेश गर्न चाहेँ, कृपया सेयर गरिदिनु होला है त। करिब 50-60 जनाको रेसियोमा हुनुहुन्छ लाइभमा जोडिने, एकदमै म खुसी भएको छु। अझै पनि तपाईँहरूले खुसी पार्नुहुन्छ भने सेयर गरिदिनु होला है त, मैले फेरि पनि अनुरोध गरेँ। ओके, भरे प्राइजमा जो विनर हुनुहुन्छ, यति सेयर नगरिएको खण्डमा मैले ब्यालेन्स टपअप गरिदिने छुइनँ। एकजना हालसम्म एकजना रोकिदिएको छु विनर भएर पनि, त्यो नियमबाट तपाईँहरू पनि वञ्चित नहुनु होला। ओके, ठिक छ। सुरुमा मेरो छ भन्दैछ सुरज विष्टजीले। म एकपल्ट तपाईँको कुरालाई पनि मनन गर्दै हेर्नेछु है त। मैले स्क्रिनसट पनि गरेँ है त सुरज विष्टजी, बिएम किराँतीजी पछि तपाईँमा मेरोमा चाहिँ लगातार देखाएको छ। त्यस्तो मैले फेयरनेस होस् भनेर मैले यो जुन मेरो हुनुपर्ने भन्दा मैले स्क्रिनसट गरेको छु। भरे तपाईँहरूले मलाई इनबक्समा मैले त्यो तपाईँहरू सेन्ड गरिदिनु पनि सक्छु है त। ओके, प्रकाश राई आत्मीय मित्र हुनुहुन्छ, उहाँलाई पनि मेरो यो क्विज गेम र कोरोना भाइरससँग सम्बन्धित अपडेटमा हार्दिक स्वागत भन्न चाहन्छु। ओके, राजेन्द्र भण्डारीजीले है हाम्रो किन ढिलो जान्छ क्या भन्दै हुनुहुन्छ, के प्राविधिक समस्याले हुनसक्छ है त। यो अनलाइन अहिले भिडियो कलको सिस्टम हटाइएको छ, सम्भवतः भिडियोको कलको केही समय अगाडि थियो, अहिले हटाएको छ र केही भोलिको दिनमा त्यसलाई फेरि पूर्ण परिमार्जित आयो भने त्यसमै सहज हुनेछ है त। यो अलिकति समस्या चाहिँ क्रिएट भइरहेको छ, ढिलो छिटो भइरहेछ। जीवा श्रेष्ठजी मेरोमा छ कि टपमा भन्दै हुन्छ। सम्भवतः मैले जीवा श्रेष्ठ अलि मुनि छ है त, उहाँ बिएम किराँतीको सर्वप्रथम दिएको छ, स्क्रिनसट पनि गरेको छु है त। यदि तपाईँहरूले अनुरोध गर्नुहुन्छ भने म तपाईँहरूको इनबक्समा सेन्ड गरिदिनेछु है त। मेरो हुनुपर्ने हो, यस्तो हुनुपर्ने तपाईँहरूले जिज्ञासा लागेमा है त। मैले अन्यथा लिन्न त्यो कुरालाई, स्वाभाविकै हो। म पनि धेरै क्विज गेमहरूमा पार्टिसिपेन्ट भएको छु, करिब मैले पनि 10,000 जति विन अथवा जितिसकेको छु होइन, प्राइज रिचार्ज कार्डहरू। तर के मात्रै भन्दाखेरि मैले पनि कुनै टाइममा जुन चाहिँ मेरो नेट अथवा केही प्राविधिक समस्या हुँदा मैले कमेन्ट सही गरेँ, छिटो गरेँ पनि, तर मेरोमा देखाउँछ, उतापट्टि केही ढिलो पुग्छ कि ढिलो चाँडो हुन्छ, त्यो सम्भवतः हुँदो रहेछ है त। ओके, सम्भवतः मेरोमा छ कि भन्दै हुन्छ जीवा श्रेष्ठजी, ठिक छ, मैले जानकारी दिइसकेँ। बिएमकेजी ओके नेक्स्ट भन्दै हुन्छ, सुमन विष्टजी नेक्स्ट सर भन्दै हुन्छ, सुरजजङ विष्टजी नेक्स्ट भन्दै हुन्छ, नेक्स्ट क्वेसन भन्दै हुन्छ, मैले सोधिसकेँ, नेक्स्ट लुलुता भन्दै हुन्छ राजेन्द्र भतिजीले। ओके ओके, ठिक छ, मैले अर्को प्रश्नतर्फै प्रवेश गर्ने। अर्को प्रश्न रहेको छ, एकदमै सजिलो प्रश्न रहेको छ है त। प्रसिद्ध कलाकार अरनिको जन्म कहाँ भएको थियो? ओके, सम्भवतः जिल्ला है त, अहिलेको जिल्ला धेरै 17 जिल्लामध्ये एउटा जिल्ला हो। ठाउँ नबताइदिनु होला कृपया, जिल्ला नै मैले तपाईँ समक्ष एन्सर सिटको अपेक्षा गरेँ है त, मेरो एन्सर सिट अनुसार। मैले प्रश्न, प्रसिद्ध कलाकार अरनिको जन्म कहाँ भएको थियो? जो व्यक्ति चाहिँ 1300मा जन्मिनु भएको थियो, 1317मा चाहिँ तिब्बतमा जानुभएको थियो होइन, जुन चाहिँ मृत्यु चाहिँ उहाँको 1368मा भएको थियो है त। ओके, कुन जिल्लामा जन्मिनु भएको थियो भन्ने प्रश्न मात्रै हो। मैले सिम्पल प्रश्न, अझ एकदमै सजिलो प्रश्न, यो करिब करिब 9-10 पढ्ने विद्यार्थी साथीहरूले पनि मिलाउन सक्नुहुन्छ। ओके, को कसले केही कमेन्ट गर्नुभयो? मैले यसको कमेन्ट ओके के भन्दै हुन्छ बिएम किराँतीजीले, मैले नि यो लकडाउनमा लगभग 5 जति रिचार्ज कार्ड जितेँ, 5000 जति भन्दै हुन्छ। मैले करिब 1 इयर्स एगो है त, अहिले होइन, म आफै क्विज सञ्चालक भएको नाताले मैले अरू क्विजमा चाहिँ पार्टिसिपेन्ट त्यति भएको छुइनँ है त, खुल्ला रूपमा जानकारी दिँदा, किनकि तपाईँहरू पनि अन्य क्विजमा पार्टिसिपेन्ट हुनुहुन्छ, मलाई देख्न सक्नुहुन्थ्यो, तर मैले 1 इयर्स एगो 1-2 इयर्सतिर खेल्थेँ है त। ओके, देवराज भट्टराईजी चिन भन्नुभएको छ, बिएम किराँती पाल्पा भन्नुभएको छ, सुरजजङ विष्टजी नेपाल भन्नुहुन्छ, बिएम किराँतीजी पाल्पा भन्नुभएको छ, सुरजजङ विष्ट पाल्पा नेपाल भन्नुभएको छ, विवेक घिमिरेजी पाल्पा भन्नुभएको छ, सुमन विष्टजीले पिए भन्नुभएको छ। ओके, आचार्य महाराजाजी पाल्पा भन्नुभएको छ, सुमन विष्टजीले नेपाल भन्नुभएको छ, सुमन विष्टजीले पाल्पा भन्नुभएको छ, राज याक्तेन लिम्बूजी जनकपुर भन्नुभएको छ, देवराज भट्टराईजी भक्तपुर भन्नुभएको छ, कमला पाल्पा भन्नुभएको छ, जीवा श्रेष्ठजी पाल्पा भन्नुभएको छ। सबैले जे जे कमेन्ट गर्नु म उच्चारण गरिसकेको छु त, एकदम छिटो, अन्यथा नलिदिनु होला, किनकि मेरो नाम उच्चारण गरिदिनु भएन भनेर दुखेसो धेरै आउने गरेको छ। ओके, अब यसको सही उत्तर म 6-7 सेकेन्डपछि भन्न गइरहेको छु। सही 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 जिल्ला अथवा उहाँ जन्मिनु भएको जिल्ला सही एन्सर रहेको छ, सही एन्सर रहेको छ पाल्पामा है त। पाल्पामा अरनिको जन्म भएको थियो, प्रसिद्ध कलाकार अरनिको, जो चाहिँ 1300मा जन्मिनु भएको थियो, 1317मा तिब्बतमा जानुभएको थियो। ओके, यति मध्येमा सही उत्तर धेरै साथीहरूले दिनुभएको छ, त्यति मध्येमा एकजनाको उत्तरलाई मैले लिनै पर्ने हुन्छ, छिटो कमेन्ट गरेको। ओके, मैले सही उत्तर चाहिँ बिएम किराँतीजीको लिएँ है त, धेरै साथीहरूमध्ये पनि छिटो कमेन्ट आएको आधारमा है त। ओके, हालसम्म उहाँले 3वटा प्रश्नको सही उत्तर दिइसक्नु भएको छ, उहाँलाई हार्दिक बधाई फेरि पनि भन्न चाहन्छु है त। त्यसपछि बिएम किराँतीपछि सुरज जङ विष्टजी नेपाल भन्नुहुन्छ, फेरि पाल्पा भन्नुभएको छ है। ओके, अब ढिलो नगरिकन अर्को प्रश्नतर्फै प्रवेश गर्न चाहेँ। सुरजजङ विष्टजी काठमाडौँ भन्नुभएको छ लास्टमा। ओके, अर्को प्रश्न रहेको छ, एकदमै सजिलो प्रश्न रहेको छ। अर्को प्रश्न रहेको छ, आठौँ प्रश्न रहेको छ, छिनमस्ता भगवतीको मन्दिर कुन ठाउँमा अथवा रहेको छ, कुन जिल्लामा? छिन्नमस्ता भवानीको मन्दिर कुन जिल्लामा पर्दछ? एकदम सजिलो सजिलो प्रश्न रहेको छ।
खट्यो भने मिस्दैन त। कुन बेर होइन।
छिन्नमस्ता भवानीको मन्दिर कुन जिल्लामा रहेको छ?
है,
जिल्ला मात्रै कृपया कमेन्ट गरिदिनु होला।
गाह्रो हुन्छ नि हौ।
Thanks भन्दै हुन्छ बिएम किराँतीजीले। ओके, आचार्य महाराजले नेक्स्ट भन्नुभएको छ, मैले प्रश्न सोधिसकेको छु।
पहिला त्यो।
सुरजजङ विष्टजीले बधाई छ सरलाई भन्दै हुनुहुन्छ, ठिक छ। आचार्य महाराजाजीले मकवानपुर भन्नुभएको छ। नेपाली शिशिर कोइरालाजीले सप्तरी भन्नुभएको छ। बिएमकेजीले सप्तरी भन्नुभएको छ। जीवश्रीजीले डडेलधुरा भन्दै हुनुहुन्छ। आदित्य जङजीले सुनसरी भन्नुभएको छ। सुनसरी होइन होला है, सुनसरी बुढा सुब्बा दन्तकाली बरा क्षेत्र रहेको छन् है त, यो पनि जानकारी होस्। जीव श्रेष्ठजीले सप्तरी भन्नुभएको छ। फेरि प्रकाश गौतमजीले सप्तरी भन्नुभएको छ। विक्रम साधु मगरजीले सप्तरी भन्नुभएको छ। सुमन विष्टजी सप्तरी भन्नुभएको छ। सुरज जङ विष्टजीले भक्तपुर भन्नुभएको छ। ठिक छ। अब यसको यतिमध्ये धेरैले कमेन्ट गरिदिनु भएको छ, धेरैले धेरै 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 धन्यवाद। यति उल्लासका साथ आज पहिलोपटक कमेन्ट खुलस्त रूपमा आएको छ तपाईँहरूको, यसको लागि धेरैजनाले धन्यवाद दिन चाहन्छु भने यसको सही उत्तर रहेको छ छिन्नमस्ता भवानी मन्दिर सप्तरी जिल्लामा अवस्थित छ, 2 नम्बर क्षेत्रको सप्तरी जिल्लामा। यति मध्येमा सही उत्तर धेरैले दिनुभएको छ, त्यति मध्येमा पनि छिटो कमेन्ट गर्नु भएको छ। छिटो कमेन्ट गर्नुभएको उत्तरलाई सही मान्नेछु। त्यति मध्येमा सही उत्तर नेपाली शिशिर कोइरालाजीले दिनुभएको छ है। नेपाली शिशिर कोइरालाजीले हार्दिक बधाई भन्न चाहन्छु। उहाँले पहिलो खाता खोल्नु सफल हुनु भएकोमा नेपाली शिशिर कोइरालाजी। ओके, अब ढिलो नगरिकन आजको अर्को प्रश्नतर्फै प्रवेश गर्न चाहे। अर्को प्रश्न रहेको छ, कृपया ध्यान दिएर सुनिदिनु होला, एकदमै सजिलो प्रश्न रहेको छ है त। राजविराज सप्तरी भन्दै सुरजन विष्टजीले सङ्घर्ष सभा हो भन्दै हुनुहुन्छ, कसले? राजन भतिजीले। ओके, अब अर्को प्रश्न रहेको छ आजको नौ प्रश्न, नेपालमा एसियापछि बढी पर्यटक कुन क्षेत्रबाट आउने गरेका छन्? ओके, कुन क्षेत्र भन्दा कुन महादेशमा भनौँ, अझ बुझ्ने शब्दमा भन्दा नेपालमा एसियापछि सबैभन्दा बढी पर्यटक कुन महादेशबाट आउने गरेका छन्? एकदम सजिलो, एसियाबाट त सबैभन्दा धेरै पर्यटकको आगमन हुन्छ, किनकि विश्वकै लार्जेस्ट पपुलेसन भएको चाइना र सेकेन्ड लार्जेस्ट भएको भारत रहेको छ। त्यतिकै पनि स्वाभाविक रूपमा लजिक पनि जान सक्छ। तर दोस्रो नेपालमा पर्यटक आउने महादेश कुन हो भनेर प्रश्न राखिसकेको छु। ओके, को कसले के के कमेन्ट गर्नुभयो? लक्ष्मणजीले के भन्नुहुन्छ? स्पेनी भन्नुभयो होला। आचार्य महाराजले नेक्स्ट भन्नुभएको छ। सुमन विष्टले नेक्स्ट भन्नुभएको छ। सुरज जङ विष्ट कतिवटा क्वेसन छ सर भन्दै हुन्छ। सम्भवतः मैले अहिले अर्को कति 8वटा प्रश्न सोधिसकेको छु। सम्भवतः अब करिब 6वटा प्रश्न रहेको छन् है त, 6-7वटा। ओके, को कसले के के कमेन्ट गर्नुभएको छ? आचार्य महाराजले युरोप भन्नुभएको छ। अनि साथीहरूले को कसले के कमेन्ट गर्नुभएको छ हेर्दैछु म। सरस्वती म वाचन गर्नेछु। जीवश्रेष्ठजी युरोप भन्नुभएको छ। शिव पोखरेलजी युरोप भन्नुभएको छ। निराज अधिकारीजीले युरोप भन्नुभएको छ। बिएमकेजी युरोप भन्नुभएको छ। नेपाली शिशिर कोइरालाजी युरोप भन्नुभएको छ। अमेरिका हुनुहुन्छ राज याक्तेन लिम्बूजीले कन्टिन्युली नर्थ अमेरिका सम्भवतः भन्नुभएको होला। आदित्य जाङले नर्थ अमेरिका भन्नुभएको छ। प्रकाश गौतमजी अमेरिका भन्नुहुन्छ। फिक्का जीवनले युरोप भन्नुभएको छ। सुरज जङ विष्टले दुबई भन्दै हुनुहुन्छ। विवेक पौडेलजी चाहिँ इस्ट युरोप भन्नुभएको छ। ओके, बिएम किराजीले क्वेसन नै राम्रो सुनिएन त भन्दै हुनुहुन्छ। ओके, नेपालमा एसियापछि सबैभन्दा बढी पर्यटक आगमन कुन महादेशबाट हुन्छ? प्रश्न त्यो थियो है त बिएम किराती। ओके, सही उत्तर रहेको छ, सही उत्तर रहेको छ महादेश रहेको छ युरोप महादेशबाट चाहिँ नेपालमा एसियापछि दोस्रो स्टेजमा चाहिँ पर्यटकको आगमन हुँदो रहेछ। ओके, यति मध्येमा सही उत्तर दिनु भएको छ धेरैजना मध्येमा छिटो कमेन्ट गर्नु सफल हुनुभएको छ आचार्य महाराजाजीले। उहाँले योभन्दा अगाडि पनि स्कोर पाइसक्नु भएको छ। योभन्दा अगाडि उहाँले एउटा स्कोर पाउनु भएको छ, यो सहित दुई नम्बर पाइसक्नु भएको छ। उहाँलाई बधाई भन्न चाहन्छु। र बिएम किराँतीजीले 3वटा प्रश्नको सही उत्तर दिइसक्नु भएको छ। सुरज जङजीले कतिवटा दुईवटा प्रश्नको सही उत्तर दिनुभएको छ। नेपाली सिसीजीले एउटा प्रश्नको सही उत्तर दिइसक्नु भएको छ। विवेक घिमिरे चाहिँ एउटा प्रश्नको सही उत्तर दिइसक्नु भएको छ। ओके, अब ढिलो नगरिकन जीवश्रेष्ठजीले मेरोमा फेरि मेरोमा टपमै छ के हो भन्दै हुनुहुन्छ है त। ठिक छ, जीवश्रेष्ठजीको अलिकति कमेन्ट यो मेरो हुनुपर्ने भन्ने दाबी छ। ठिक छ, यसको पनि मैले स्क्रिन लिएँ है त, किनकि विवादित नहोस् भन्ने हिसाबले। कृपया भरे इनबक्समा आइदिनु होला है त, अन्यथा अन्य साथीहरू पनि नलिदिनु होला है त। मैले यसलाई किनकि तपाईँहरूको सन्तुष्टि नै मेरो मुख्य उद्देश्य हो। ठिक छ सर, मेरो नि 3 नै हो र भन्दै हुनुहुन्छ।
आचार्य महाराजाजीले सम्भवतः तपाईँको योभन्दा एकपल्ट जोड्नु बिर्से जस्तो लाग्यो तपाईँको। सर मेरो नि 3 होइन र भन्दैछ, 3 नै हो है त। मैले एउटा सम्भवतः जोड्नु बिर्सेछु, सरी, त्यसको लागि माफ चाहन्छु है त। बिएम किराँतीजी सहितको तपाईँको 3वटा है त। अब ओके, शिव पोखरेलजी चाहिँ नेक्स्ट दाजु भन्दै हुन्छ। म अर्को प्रश्नतर्फै प्रवेश गर्न चाहन्छु। सरस्वती, अर्को प्रश्न एकदमै सजिलो रहेको छ। आजको अर्को प्रश्नतर्फै म प्रवेश गरेको छु। अर्को प्रश्न रहेको छ आजको 10औं प्रश्न, नेपालको पहिलो सिनेमा हल कुन हो? नेपालको पहिलो सिनेमा हल कुन हो? एकदम सजिलो प्रश्न छ नि आज। सामान्य ज्ञानमा पनि अति सामान्य प्रश्न रहेका छन्। जोब्रियाल मल्लजीले नेक्स्ट भन्दै हुनुहुन्छ, मैले सोधिसकेको छु। शिव पोखरेलजी नेक्स्ट दाजु भन्नुभएको छ। ओके, यसको सही उत्तर पनि आउने क्रम जारी रहेको छ। आदित्य जङ पाण्डेजीले जनसेवा भन्नुभएको छ भने आचार्य महाराजाजी जनसेवा भन्नुभएको छ, बिएमके जनसेवा हल भन्नुभएको छ, नेपाली शिशिर कोइरालाजी जनसेवा भन्नुभएको छ। हल हल हो यो, हल हल कमेन्ट नगरिदिँदा पनि हुन्छ है त। जीवा श्रेष्ठजी जन सी भन्नुहुन्छ, बिएमके जनसेवा सिनेमा हल भन्नुभएको छ। ठिक छ, धेरै साथीहरूले थाहा रहेछ यसको सही उत्तर, किनकि नेपालमा पहिलो सिनेमा रहेको छ। म करिब 10 सेकेन्डपछि यसको सही उत्तर बताउने छु है त। हुन त तपाईँहरूलाई पनि थाहा भइसक्यो यही हो सही उत्तर भनेर। ठिक छ, यसको सही उत्तर रहेको छ, सही उत्तर रहेको छ, सही उत्तर रहेको छ जनसेवा हल है त, जनसेवा हल। यसको आदित्य जङ पाण्डेजीले छिटो कमेन्ट गर्नु भएको छ है त। आदित्य जङ पाण्डेजीले, उहाँलाई बधाई भन्न चाहन्छु पहिलो खाता खोल्नु भएकोमा। ठिक छ, अब सरस्वती ढिलो नगरिकन अर्को प्रश्नतर्फै प्रवेश गर्न चाहे। अर्को प्रश्न रहेको छ आजको अर्को प्रश्न, तिब्बतमा शरण लिने लिच्छवी राजा को हुन्? लिच्छवी राजा भनेको छु है त, फेरि मल्ल राजा उदयदेवतिर जानु होला, त्यो होइन। लिच्छवी, तिब्बतमा शरण लिने लिच्छवी राजा को हुन्? मल्लकाल भनेको छुइनँ है, don't confuse the. जय नेपाल चित्रघर भन्दै हुनुहुन्छ लक्ष्मण घतानीजीले। ओके, यसको म को कसले के के कमेन्ट गर्नुभयो त्यो बताउन गइरहेको छु। विवेक पौडेलजीले जन सिनेमा अघिको प्रश्नको कमेन्ट गर्नुभएको छ। आदित्य जङजीको स्पेलिङ ठिक छ र भन्दै हुनुहुन्छ। एकछिन है त, म हेर्छु, तपाईँहरूको रिक्वेस्टलाई पनि करेक्सन गर्नुपर्ने हुन्छ मैले। ठिक छ है त, एकपल्ट हेर्नेछु मैले। एनए भन्नुभयो, एनए हुनुपर्ने हो। ठिक छ, यतिको don't mind है त। यतिकोलाई माइनर केस मानौँ यसलाई बिएम किराँतीजी। ओके, अब यसको को कसले के के कमेन्ट गर्नुभएको छ म हेरिरहेको छु। यसको चाहिँ म प्रोनाउन्सिएसन गर्ने छुइनँ है। ओके, यसको सही उत्तर रहेको छ, सही उत्तर रहेको छ, सही उत्तर रहेको छ भास्कर देव है त। उदयदेव त अर्कै हुनुहुन्थ्यो उहाँ, भास्कर देव रहेको छ है त। यसको सही उत्तर रहेको छ भास्कर देव है त। यति मध्येमा कसैले पनि सही उत्तर दिनु सफल हुनु भएन, यसको लागि म क्षमा चाहन्छु है त। ठिक छ, अब अर्को प्रश्नतर्फै म प्रवेश गर्न चाहेँ। म झुकिएँ भन्ने छ बिएम किराँतजीले, सम्भवतः यो प्रश्नमा झुकिनु भयो होला। लिच्छवी राजा भनेको थिएँ मैले, प्रश्नमा अलिकति ख्याल गरिदिनु होला। आदित्य जङ पाण्डेजीले स्पेलिङमा जानुपर्छ भन्दै हुनुहुन्छ। ठिक छ, होइन, एक अर्कामा कलेक्सन गर्नु पाइयो होइन। ठिक छ, अब ढिलो नगरिकन अर्को प्रश्न एकदमै सजिलो प्रश्न रहेको छ। अर्को प्रश्न रहेको छ, फ्लोरेन्स नाइटिङ्गलको जन्म कहाँ भएको थियो? एकदम सजिलो है, कृपया यो विशेष गरी देशको र सहरको नाम बताइदिनु है। देश त अब सम्भवतः जसले पनि आउँछ, एकदम चर्चित हुनुहुन्छ। फ्लोरेन्स नाइटिङ्गलको जन्म कहाँ भएको थियो भन्ने प्रश्न राखिसकेको छु। स्पेसली यसको देशसहित तपाईँको सहरको नाम कृपया कमेन्ट गरिदिनु होला है त।
बिएम किराँतजी ओके नेक्स्ट भन्नुभएको छ। आचार्य महाराजले इटाली भन्नुभएको छ, इटालीको फ्लोरेन्स भन्नुभएको छ। आदित्य जङ पाण्डेजीले बिएम किराँतजी इटाली भन्नुभएको छ। आचार्य महाराजले इटालीको फ्लोरेन्स सिटी भन्नुभएको छ। फ्लोरेन्स भन्दै हुन्छ, फ्रान्सको फ्लोरेन्स भन्नुहुन्छ। फ्रान्समा त फ्लोरेन्स भन्ने त छैन होला है त, फ्लोरेन्स भन्ने फिक्का जीवनजी। ओके, राज याक्तेन लिम्बूजी फ्रान्सको फ्लोरेन्स भन्दै हुनुहुन्छ। आदित्य जङ पाण्डेजीले सम्भवतः वाचिङ भन्ने देखाएको छ, मैले के कमेन्ट गर्नुभयो भनेर मैले नाम उच्चारण गरिदिएँ। ओके ठिक छ, अब यसको 10 seconds, 9 second, 8 second, 7, 6, 5, 4, 3, 1, ए सरी 2, 1 इन्डिङ भयो। अब यसको सही एन्सर रहेको छ इटालीको फ्लोरेन्स सहरमा है त। इटालीको फ्लोरेन्स सहरमा चाहिँ फ्लोरेन्स नाइटिङ्गलको जन्म भएको रहेछ है त। ओके, अब यसको सही उत्तर दिनुहुने आत्मीय मित्र पूर्व विजेता साथी हुनुहुन्छ आदित्य जङ पाण्डेजी है। उहाँले यो सहित दुईवटा अङ्कको सही उत्तर दिइसक्नु भएको छ। उहाँले फेरि पनि बधाई, हार्दिक बधाई भन्न चाहन्छु। अब ढिलो नगरिकन अर्को प्रश्नतर्फ प्रवेश गर्न चाहेँ त। अर्को प्रश्न एकदम सजिलो छ, एकदम तयारी अवस्थामा रहनु होला है त। एकदम कमेन्ट गर्नुको लागि म्यासेजको एकदम बटममा 26वटा अल्फाबेटको उमा हातको औँला राख्नु होला कृपया। एकदम सजिलो, यो डिजिटसँग सम्बन्धित छ, डिजिट है त, आइक्यूसँग सम्बन्धित छैन है। आइक्यूसँग प्रश्न छैन आज कुनै पनि। आज सजिलो प्रश्न ल्याउँ भन्ने उद्देश्य। ठिक छ, 1 2 3 गो। कर्णाली नदीको लम्बाइ कति छ? सजिलो प्रश्न, कर्णाली नदीको लम्बाइ कति छ? प्रश्न राखिसकेको छु। कसको छिटो कमेन्ट रहेछ है त, स्पिड, टाइपिङ स्पिड हेरौँ, let's see. मैले प्रश्न राखिसकेको छु। रामु सेन्चुरीले हेलो हाई भन्दै हुन्छ, हाई मित्र। ओके, अन्य साथीहरूले के भन्नुभएको छ, को कसले के के कमेन्ट गर्नुभएको छ? सर्वप्रथम कमेन्ट आउनु सफल भएछ आदित्य जङ पाण्डेजीको 507 किलोमिटर भन्नुभएको छ। त्यसपछि लगत्तै बिएम किराँतजीले 507 भन्नुभएको छ, किलोमिटरै भनौँ, केएम नलेख्दा पनि हुन्छ, म बुझेँ। नदी किलोमिटरमा नेपालको छन् होइन, जुन चाहिँ कोशी नदी ठुलो नदी भनेर चिनिन्छ, 720 नेपाल सहित तिब्बतको चाइनाको बगेको नदी छ। त्यो लम्बाइ भए तापनि तर धेरै साथीहरू झुकिन्छ, जुन चाहिँ कर्णाली नदी 507 लामो नदी भनिए तापनि कोशी नदीको टोटल लम्बाइ चाहिँ 720 उल्लेख छ, तर त्यो चाहिँ तिब्बतको उद्गम स्थल, सरी अरू नदीको उद्गम स्थल चाइना सहित तिब्बतमा सहितको है त, don't confuse. Okay, Ramu सेन्चुरीले 507 केएम भन्नुहुन्छ, बिएमकेले 507 मिटर भन्नुभएको छ, मिटरमा छैन है, किलोमिटरमा है त, मिटरमा त अब कति नै हुन्छ 507। ओके, राज लिम्बू याक्तेनजीले 338 भन्नुभएको छ, गण्डकीको भन्नुभयो उहाँले। प्रकाश गौतमजीले 507 केएम भन्नुभएको छ, जीवस श्रेष्ठ 507, बिएमकेजी 507 एमके भन्नुभएको छ, बिएमकेजी 507 केएम भन्नुभएको छ, सुनिल दुवालजी 507 भन्नुभएको छ। ठिक छ, अब धेरै साथीहरूले सही एन्सर दिनुभएको छ, हालसम्म एकजना साथीले मात्रै रङ एन्सर दिनुभएको छ। ठिक छ, अब यसको सही उत्तर रहेको छ, कसले सही उत्तर दिनुभयो भन्ने पनि थाहा भइसक्यो। सही उत्तर 507 किलोमिटर नै रहेको छ, आदित्य जाङजी पाण्डेजीले दिनुभएको छ है त छिटो। त्यसपछि लगत्तै बिएम किराँतीजीको देखाएको छ मेरो स्क्रिनमा चाहिँ है त, यसको स्क्रिन सर्ट गर्नु पर्दैन जस्तो लाग्यो भने नेक्स्ट भनिसक्नु भएको छ बिएम किराँतीजीले। अर्को प्रश्नतर्फ प्रवेश गर्न चाहेँ। अर्को प्रश्न एकदम सजिलो रहेको छ है, कृपया तयारी अवस्थामा रहनुहोला। नेपालको तामा बढी गुणस्तरयुक्त भएको र यसमा स्लेट बढी भएको भनी उल्लेख गर्ने विद्वान को हुन्? ओके, प्रश्न फेरि रिपिट गर्ने, नेपालको तामा बढी गुणस्तरयुक्त भएको र स्लेट बढी भएको भनी उल्लेख गर्ने विद्वान को हुन्? जुन चाहिँ विद्वान हुन्थ्यो, विदेशी विद्वान है, फेरि तपाईँहरूले नेपाली विद्वानहरूको नाम उल्लेख गर्नुहोला जो चाहिँ विदेशी फरेन एक्सपर्ट अथवा स्कलर्स हुनुहुन्थ्यो है त। एकदम सजिलो प्रश्न है त। को कसले के के सर्वप्रथम कमेन्ट गर्नुभएको छ? आचार्य महाराजाजीले टोनी हेगन भन्नुभएको छ। ठिक छ, अन्य साथीहरूको पनि कमेन्टको अपेक्षा गरेँ। बिएमके चाहिँ पास भनिसक्नु भएको छ। आदित्य जङ पाण्डेजीले टोनी हेगन भन्नुभएको छ। रामु सेन्चुरीले टोनी हेगन भन्नुभएको छ। हालसम्म कसैले पनि सही उत्तर दिन सक्नु भएको छैन जसको मैले प्रोनाउन्सिएसन गरेँ, उच्चारण गरेँ।
सही उत्तर आउँछ भन्ने अपेक्षाले है म करिब 30 सेकेन्ड वेट गर्नेछु। एडमन्ड हिलारी भन्नुभएको छ निराज अधिकारीजीले। एडमन्ड हिलारी पनि होइन र टोनी हेगन पनि होइन है त, यो स्पष्ट होस्। र पहिलो कमेन्टलाई मैले मान्यता दिनेछु, जतिवटा पनि कमेन्ट गर्नु पाउनुहुनेछ, तर पहिलो कमेन्ट सही वा गलत जुनसुकै भए पनि मैले पहिलो कमेन्टलाई भ्यालिडिटी दिनेछु। ठिक छ। अब यसको सही उत्तर एलिजाबेथ हाली हो कि भन्दै हुनुहुन्छ, उहाँ पनि होइन है त। ठिक छ। अब यसको सही उत्तर रहेको छ, सही उत्तर रहेको छ, सही उत्तर रहेको छ नेपालको इतिहास लेखिदिनु हुने अर्थात् तामा र गुनासोयुक्त भएको स्लेट बढी भएको भनी उल्लेख गर्ने विद्वान पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ कर्कप्याट्रिक है त। कर्कप्याट्रिक अनुसार यति यति वर्ष यति यति शासन गरे भन्ने मल्ल होइन किराँत त्यो छ, त्यतै कर्कप्याट्रिक है त। ठिक छ। यसको पनि दुईवटा प्रश्नको कसैले पनि सही उत्तर हालसम्म दिनु सफल हुनु भएन। सम्भवतः प्रश्न अलिकति ट्विस्ट गरिएकोले पनि हुनसक्छ। स्वयं म पनि पार्टिसिपेन्ट अन्य क्विजमा भए पनि मलाई पनि सबै प्रश्नको उत्तर मलाई आउँदैन होइन, त्यो त स्वाभाविकै हो। जिके एउटा अथाह छ, एउटा समुद्र हो। ओके, ठिक छ। जीवा श्रेष्ठले प्रश्न के हो सर भन्नुभएको छ। अब यो प्रश्न रिपिट गर्नु मैले उचित ठानिनँ है त जीवा श्रेष्ठजी। ठिक छ। अब अर्को प्रश्न रहेको छ, अन्तिम लास्ट प्रश्न है त। अन्तिम लास्ट प्रश्न रहेको छ। अहिलेको यो प्रश्न यस प्रकार रहेको छ है त, कृपया ध्यान दिएर सुनिदिनु होला। नेपालको सबैभन्दा बढी विमानस्थल भएको जिल्ला कुन हो? एकदम योभन्दा सजिलो प्रश्न त अरू कुन, यो सबैभन्दा सजिलो होला, योभन्दा अरू सजिलो प्रश्न छैनन् जस्तो लाग्यो आजको। ठिक छ। निरज आचार्य क्वेसन भन्नुभएको छ, आचार्य पास भन्नुभएको छ। आचार्य महाराजजीले जीवा श्रेष्ठले प्रश्न के हो भन्नुभएको थियो अघि। नन्द चन्दजीले नेक्स्ट भन्नुभएको छ, सुमन विष्टले नेक्स्ट भन्नुभएको छ, केन्द्रीय भूमिगत भन्नुभएको छ। विप्लव त हुनुहुन्न नि, केन्द्रीय भूमिगत भन्ने बित्तिकै पुरस्कार कति छ भन्दै हुन्छ, 50, 100, 300 है त। 5, 10, 15वटा प्रश्न मिलाउनेको लागि सर्टकट मैले भन्दै है त। सुमन विष्टजीले कर्कप्याट्रिक भन्नुभएको छ, ढिलो भए पनि सही उत्तर दिनुभएको छ, तर मैले यसको सही उत्तर घोषणा गरिसकेको छु। नन्द चन्दले सोलुखुम्बु भन्नुभएको छ। सर्वप्रथम कमेन्ट आएको छ, मैले नेपालको सबैभन्दा बढी विमानस्थल भएको जिल्ला कुन हो भन्दा यसको सही उत्तर त आउने क्रम धेरैले दिनुभएको छ। पहिलो कमेन्ट चाहिँ सोलुखुम्बु भनेर नन्द चन्दले दिनुभएको छ, बिएम किराँतीले सोलुखुम्बु भन्नुभएको छ, महेन्द्रजीले बागलुङ भन्दै हुनुहुन्छ, नेपाली शिशु कोइरालाजीले सोलुखुम्बु भन्नुहुन्छ, आचार्य महाजय सोलुखुम्बु भन्नुभएको छ, राजी एक्टनले सोलुखुम्बु भन्नुभएको छ, सोलुखुम्बु भन्नुभएको छ, आदित्य जङपडे केन्द्रीय भूमिगतले सोलुखुम्बु भन्नुभएको छ, रामु सेन्चुरी सोलुखुम्बु भन्नुभएको छ, प्रकाश गौतमले सोलुखुम्बु सोलु मात्रै भन्नुभएको छ है, सरी। निराज अधिकारीजीले प्राइस के छ भन्नुभएको छ, 50, 100, 300, 5, 10, 15वटा प्रश्न मिलाउनेलाई है त निराज अधिकारीजी। सुनिल दुवालजीले सोलु भन्नुभएको छ, सुमन विष्टजी काठमाडौँ भन्दै हुनुहुन्छ है त, काठमाडौँ त होइन होला सुमन विष्टजी। ठिक छ। अब यसको सही उत्तर रहेको छ, सही उत्तर काठमाडौँमा त इन्टरनेसनल नेसनल गरी एउटै मात्रै विमानस्थल छ नि होइन र, डोमेस्टिक र इन्टरनेसनल भनेर डिभाइड गरेको छ। सोलु मात्र कतिवटा छ सर भन्दै हुन्छ, सोलु मात्रै काउन्ट गरौँ, let's see है त। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 10वटा रहेको छन्। दुईवटा चाहिँ बागलुङ र काठमाडौँ भन्ने दुईजना मित्रहरू हुनुहुन्छ। ठिक छ। अब सही उत्तर रहेको छ, यसको मैले भनिराख्नु पर्दैन, सही उत्तर डाइरेक्ट म घोषणा गर्न गइरहेको छु। विनर हुनुहुन्छ यो प्रश्नको सम्भवतः थाहा भइसक्यो तपाईँहरूले, सोलुखुम्बु भनेर नन्द चान्जीले भन्नुभएको छ। यही हो सही उत्तर है त। नन्द चान्जीलाई पनि बधाई भन्न चाहन्छु हार्दिक, पहिलो खाता खोल्न सफल हुनुभएकोमा। ओके, अब ढिलो नगरिकन आजको अन्तिम प्रश्न रहेको छ, अन्तिम प्रश्न रहेको छ। कृपया ध्यान दिएर सुनिदिनु होला है त। 5वटा विमानस्थल रहेको छन् है त, 4वटा हो, 4वटा भन्दै हुनुहुन्छ, पछि थपिएको एउटा छ है त।
जुन चाहिँ विविध कारणले बन्द गरिएको थियो, अहिले ओपन गरिएको छ। नेक्स्ट, सुमन विष्टजीले भन्नुभएको छ। ठिक छ, अब यसको म प्रश्न ढिलो नगरिकन आजको 29औँ एपिसोडको मेरो अन्तिम प्रश्न, लास्ट प्रश्न यस प्रकार रहेको छ। कृपया ध्यान दिएर सुनिदिनु होला। सम्पूर्ण जो जो फेसबुक लाइभमा मेरो क्विज गेममा कोरोना भाइरससँग सम्बन्धित अपडेटमा जो हुनुहुन्छ, कृपया सही उत्तर कमेन्ट गरिदिनु होला। अन्तिम प्रश्न एकदम सजिलो रहेको छ, यो पनि जुन चाहिँ नेपालको सबैभन्दा विमानस्थलसँग जस्तै हो। इलामको श्री अन्तु डाँडालाई के नामले पनि चिनिन्छ अथवा के नामकरण गरिएको छ? इलामको अन्तु डाँडालाई के भनी नामाकरण गरिएको छ, उपनाम दिएको छ है त? पूर्वकै सुन्दरी धनकुटा जिल्लामा अवस्थित भेडेटारको भ्यू टावर पनि विदेशी नागरिकहरूले नै नामाकरण गरिएको हो, जो चाहिँ बेलायती युवराज आउनुभएको थियो, उहाँकै नामबाट नामाकरण गरिएको थियो है त। त्यस्तै यो पनि श्री अन्तु डाँडा भनिए तापनि यसको नाम चाहिँ उपनाम दिएको छ है, नामाकरण गरिएको छ पछिल्लो चरणमा, यो चाहिँ राजतन्त्रकालमा है त। ठिक छ, यसको धेरैले कमेन्ट गर्नुभएको छ, सबैको म प्रोनाउन्सिएसन गर्न गइरहेको छु। आचार्य महाराज दिपेन्द्र शिखर भन्दै हुनुहुन्छ, आदित्य जङ पाण्डेजीले दिपेन्द्र शिखर भन्नुहुन्छ, बिएम किराँतीजी डोब ढकार ढखर भन्दै हुनुहुन्छ। ओके, नन्द चन्दजीले दिपेन्द्र शिखर भन्नुभएको छ, जीवा श्रेष्ठले 5वटा हो ओके भन्नुहुन्छ, बिएम किराँतीले दिपेन्द्र शिखर भन्नुभएको छ, राजीव लिम्बूजीले सूर्योदय भन्नुभएको छ, सूर्योदय त होइन होला। सुमन विष्टजीले दिपेन्द्र शिखर भन्नुभएको छ, रामु सेन्चुलीले लाला गुराँसको घर भन्छ, लाली गुराँसको है, लाला गुराँस होइन, लाली गुराँस भन्नुभएको छ। लक्ष्मण शाहजीले सूर्योदय भन्नुभएको छ, देव तेरो भन्दै हुन्छ, दिपेन्द्र शिखर भन्नुभएको छ, बिएम किराँतीले टाइपिङ खत्तम भयो भन्दै हुन्छ है त। के कारणले त्यस्तो हुन्छ है त टाइपिङ बिएम किराँतीजी? मैले पनि त्यो स्वयं आफूले भोगेको छु, त्यो अनुभव गरेको छु, फिल गरेको छु होइन। तपाईँलाई पनि गर्दै हुनुहुन्छ, गरी पनि धेरै पटक सक्नुभयो। सम्भवतः कोही बेला मोबाइलले टेम्पोररी ग्लास फुटेको कन्डिसनमा त्यस्तो एरर टाइपिङ हुनसक्छ है त बिएम किराँतीजी। ठिक छ, यसको सही उत्तर रहेको छ, सही उत्तर रहेको छ। प्लिज जो जो हुनुहुन्छ सम्पूर्ण साथीहरूले अन्तिम प्रश्नको कमेन्ट गरिदिनु होला। हालसम्म स्कोर म बताउन गइरहेको छु यो अवसरमा। आचार्य महाराजाजीले 3वटा प्रश्नको सही उत्तर दिनुभएको छ भने बिएम किराँतीजीले पूर्व विजेता पनि हुनुहुन्छ, 3वटा प्रश्नको सही उत्तर दिइसक्नु भएको छ भने विवेक घिमिरेजीले एउटा प्रश्नको सही उत्तर, सुषमा जङ विष्टजीले दुईवटा प्रश्नको सही उत्तर, अन्य साथीहरूले नेपाली शिशिर कोइरालाजीले एउटा प्रश्नको सही उत्तर दिनुभएको छ। अन्तिम स्कोर बताउन गइरहेको छु। आदित्य जङ पाण्डेजीले हालसम्म 3वटा प्रश्नको सही उत्तर दिनुभएको छ। एकदम म आज दुखी छु है त। सम्भवतः आज पनि म धेरै दुखी भएको छु, किनकि 4वटा प्रश्न हालसम्म कसैले मिलाउनु भएको छैन। यो अन्तिम प्रश्न त धेरै साथीले मिलाउनु भएको छ। यो प्रश्नलाई ठ्याक्कै जोड्दा 5वटा प्रश्न हुन्थ्यो र तपाईँहरूलाई विनर मैले घोषणा गर्नु पनि एकदम म हौसित अथवा हौसला भन्न अथवा म एकदम खुसी हुन्थेँ होइन, ह्याप्पी हुन्थेँ। तर आज एकदमै दुखी भएर म यो फेसबुक लाइभबाट बिदा हुनुपर्ने अवस्था देखिन्छ है त। अब यसको सही उत्तर रहेको छ, सही उत्तर रहेको छ दिपेन्द्र शिखर भनेर है त। जुन चाहिँ दिपेन्द्र युवराजले त्यहाँ भ्रमण गर्दाखेरि त्यो चाहिँ दिपेन्द्र शिखर भनेर नामाकरण गरिएको थियो। चार्ल्स ब्याबेज भनेर भेटाको टावरले चिने जस्तै भ्यू टावरले त्यो पनि दिपेन्द्र शिखर है त। ओके, सेफ ल्यान्डिङ सर भन्दै हुनुहुन्छ बिएम किराँतीजीले। ठिक छ सर, अब के गर्नु, म आज खुसी छुइनँ है त। म अब हाँस्नु पनि सक्दिनँ, किनकि तेस्रो भनेको त तेस्रो पटक पनि मेरो सम्भवतः प्रश्न तपाईँहरूले नबुझ्नु भएर या त प्रश्न गाह्रो भएर या त तपाईँहरूलाई नै कन्फ्युज भएर या प्रश्नै तपाईँहरूमा ढिलो कमेन्ट या कमेन्टै नगरिदिनु भएर विविध कारणले सम्भवतः यो अवस्थामा आइपुगेको जस्तो लाग्छ मलाई। कृपया के कारणले होला यो पनि कमेन्ट गरिदिनु होला है त। अमूल्य सल्लाह सुझावको अपेक्षा गरेँ यो अवसरमा है त। जो जो अब धेरैजना जोडिँदै हुनुहुन्छ, कृपया सल्लाह सुझाव कमेन्ट गर्नुहोला। रुल्स त मैले चेन्ज गरिसकेँ, फर्स्ट रुल्सबाट सेकेन्ड रुल्समा गइसकेको छु। अब रुल्स तपाईँहरूको सल्लाह सुझाव अनुसार केही महिनापछि चेन्ज गरौँला। अझै लकडाउन अवधि कति रहने, कति बढाउने, कति थप्ने भन्ने अब नेपाल सरकारमै निर्भर रहनेछ र कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या, मृत्यु हुनेको दर, होइन, आइसोलेसन बस्ने नागरिकको, विदेशबाट फर्किने नेपाली दाजुभाइ दिदीबहिनीहरूको सङ्ख्यामा डिपेन्ड पर्नेछ भन्ने मैले पूर्वानुमान गरेको छु। आचार्य महाराजले मेरोमा चार मात्र भो त भन्दै हुनुहुन्छ। ठिक छ, यसको सही उत्तर त दिपेन्द्र शिखर नै हो। यसको पनि सही उत्तर अब कसले दिनुभयो म त्यो घोषणा गर्न गइरहेको छु। आचार्य महाराजाजीले दिपेन्द्र शिखर भने पहिलो कमेन्ट दिनु सफल हुनु भएको छ अन्तिम प्रश्नको, तर पाँचवटा प्रश्नभन्दा मुनि मिलाउनेलाई प्राइजको व्यवस्था यो मेरो सामान्य ज्ञान सम्बन्धीको र कोरोना भाइरससँग सम्बन्धित अपडेटमा नदिने व्यवस्था पूर्व रुल्स रहेकोले एभ्री गेममा आफ्नै सेल्फ रुल्स हुन्छ। कुनै पनि खेल अथवा कुनै पनि नियम संस्था होइन, जेसुकैको पनि रुल्स बेगर सञ्चालन गर्न अपुरो, अधुरो होइन, उद्देश्यहीन, लक्ष्यहीन हुनसक्छ। ठिक छ, अब धेरै भाषण नगरिकन, धेरै भूमिका नबदिकन, क्वेसन सजिलो बट नेटको कारणले, टाइपिङ कारणले चाहिँ कम्पिटिसनको कारण सबैमा भाग बाँड्दा भयो भन्दै हुन्छ। सम्भव त हो, यो आजको चाहिँ सजिलो प्रश्न भयो, तर धेरैजनाले कमेन्ट गरिदिनु भयो। कमेन्ट गर्दा मेरो स्क्रिनमा चाहिँ भनौँ न कन्टिन्यू एउटै व्यक्तिको चाहिँ नेटको विविध कारणले, टाइपिङ एररको कारणले कन्टिन्यू आउन सकेन है त। अब त्यो तपाईँहरूकै समस्या हो होइन। ठिक छ, अब भूमिका नबदिकन, ढिलो नगरिकन आजको मेरो 29औँ एपिसोडको क्विज गेमबाट सम्पूर्ण साथीहरू जो जो हेरिदिनु भयो सम्पूर्णलाई आत्मैदेखि आभारी धन्यवाद भन्न चाहन्छु। आगामी दिनमा पनि अर्थात् भोलिको दिनमा पनि यस्तै उल्लासपूर्वक सहभागिता तपाईँहरूको रहनेछ र सामान्य ज्ञानमा भोलि चाहिँ यो क्विजमा चाहिँ तपाईँहरूलाई 300कै रिचार्ज कार्ड टपअप गरिदिने म सम्भवतः क्वेसन त्यो बन्ने वातावरण सहितको मैले प्रश्नहरू एकदम सजिलो निर्माण गरेर तपाईँहरू समक्ष नेपाली समय ठिक 8 बजे उपस्थित हुने बाचाका साथ सम्पूर्ण साथीहरूलाई गुड इभिनिङ भन्दै सम्पूर्णलाई गुड नाइट पनि भन्न चाहन्छु। नमस्कार।